हेलो गाइज, अब चाहिँ आज हामी यता म्यासतिर यसो चाहिँ घुमघाम गर्ने हिँड्यो। हामी छुट्टिया दिन बुढाबुढी कान्छो छोरो भएर सबैले हेर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला, भिडियोलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र हाम्रो भिडियो कस्तो हुन्छ अब अगाडि हेर्दै जानु होला। जङ्गल मानौँ खाली भूभाग छ। मैले यो गाडीभित्रबाट खिचिरहेको छु। गहुँहरू उम्रिरहेछ, यतापट्टि तोरीहरू फुलिरहेछ। यस्तो जङ्गल, यता फेरि जङ्गल छ। अस्तिसम्म यिनी बुट्टाहरू चाहिँ सिक्रै थिए, अहिले एक हप्तामा पुरै बर्खा लागे, सबै हरियाली हरियाली भयो। युरोपको वातावरणमा यति छिटो चाहिँ परिवर्तन हुन्छ केही थाहै हुँदैन है। हाम्रो ठाउँतिर अब धेरै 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 परिवर्तन हुन्छ। यहाँ आकाशमा झ्याप्पै बुढा पात जति सबै सिक्रै थिए, जब अलिअलि गर्मी भयो त्यहाँदेखि सबै एकैचोटि पलायो। हाम्रो देशमा त कोही पात झार्ने, कोही पलाउने, बाह्रै मासे हरियाली त्यस्तो हुन्छ पहाडतिर। यहाँ चाहिँ बिल्कुल फरक, यहाँको मौसमले गर्दाखेरि होला। 15-20 मिनटसम्म पुरै जङ्गलै जङ्गल। यो फ्रान्सको चाहिँ यो म्यासमा चाहिँ आइयो चाहिँ लगभग युरोपका जुनसुकै ठाउँ हेऱ्यो भने एउटै किसिमको सौन्दर्यता हुँदो रहेछ। यहाँ यस्तो चाहिँ यो पार्क छ, यतातिर साइकल दौडाउने छ, यता यसरी बिरुवाहरू राखेका छन्, बिचबाट बाटोहरू बनाएका छन्। यता अब यी सेतै फुलेका यिनी स्याउका बोटहरू, पलमका बोटहरू छन् पार्कमा। यहाँ अब सार्वजनिक रूपमा सबैले टिप्ने खाने गर्न पाइन्छ, बेइज्जती नगरे पनि। तर यस्तो किसिमको रहेछ। यसो यहाँ एउटा नयाँ दोकान खुलिएछ अरे, यसो हेरौँ घुमौँ भनेर यहाँ छोराले घुमाउन ल्याएर आएको। अब चाहिँ ठाउँ त एकदम राम्रो रहेछ, तर पानी आएर त्यस्तो घुम्न गर्न यताउता भएन। हाम्रो बुढी पनि लुखु लुखु आइछ फेरि जाने भनेको। ल हामीले अब बिहानको अब नास्ता सास्ता गर्ने प्रोग्राम छ।
मेरो मित्रलाई दिने हो।
अब यो बिल्डिङमा छिरेर सपिङ गरेर अब चाहिँ हामी लाग्यो। आमा छोरा त्यता हिँडेका छन्, मैले यसो भिडियो बनाउने उहाँभन्दा केही सामानहरू यतातिर अलिकति सस्तो पर्दो रहेछ। लक्जमबर्ग पनि एउटा भूपरिवेष्टित मुलुक हो, त्यही भएर अलिकति महँगाइ छ। अन्त जस्तो समुद्रबाट आउने चिज भएर होला अलिकति सस्तो पर्छ जान्छ। म यहाँ घुमघाम गरेर अब बुढाबुढी भएर फेरि कान्छो छोरो अब अगाडि अगाडि हिँडिएको छ, हामी पनि अब हिँडियो। अहिले पनि यति जाडो छ, अप्रिलमा पनि यति जाडो छ भनेपछि त अब यहाँ पहिला कति जाडो होला। केटाकेटी यसो भ्याक्सिन क्यार्ने सजिलो भइरहेको थियो। ल है साथीहरू, तपाईँहरू पनि यो पसलमा आउन सक्नुहुन्छ। यहाँ एकदम जाडो रहेछ, आउनु त आइयो, जाडोले खक्रकै पार्ला जस्तो छ। यहाँ ठुलो पार्किङ रहेछ हो, चुसुर्कै पारो जाडोले। एकदम रमणीय पार्किङ छ, पार्क छ यहाँ। यहाँ बस्ने शीतलो गर्ने अब हरियाली भइराखेको छ, घाँसहरू पलाएका छन्, साइड साइडमा यस्ता ओखरका बुटा, स्याउका बोटहरू छन्। घुमघाम गरेर यसरी हिँडिरहेछौँ। यस्तो पितलको जस्तो के को बनाएर चाहिँ यहाँ यस्तो छ।
के हो कान्छा यो?
ए हाम्रो चाहिँ अब बुढी पनि आइछ लरङ लरङ पछाडि पछाडि, खुट्टाले हिँड्नुहुन्न भने पनि लतारिएछ। आज जाडो रहेछ, धेरै घुमाइ भएन। आजको भलग सर्टकट हुनेछ, एकदम राम्रो रमणीय हुनेछ, हेर्दै जानु होला। यहाँ साकुराहरू फुलिरहेछन्। ए छोरा आमा यताउता उ छन्। ल मैले अब अगाडितिर पनि देखाउँछु है। ल हेर कति राम्रो छ यो दृश्य कति राम्रो छ। यसरी यहाँबाट हेर्न सकिन्छ हजुरहरूले। यता छेउछेउमा साकुराहरू फुलेका छन्, स्याउहरू फुलेका छन्। मौसम चेन्ज भयो, अलिअलि गर्मी लाउनु लागेको थियो, आज फेरि पानी आएर फेरि चिसो भयो। ल हेर्नुहोस् यहाँ यिनी फुलेका चाहिँ स्याउहरूका बोटहरू हुन्। यो चाहिँ आरुपखरा पलम, यो चाहिँ एप्पल। यहाँ तलतिर यिनी ठेडै ठेडा देखिने चाहिँ यिनी अङ्गुरहरू। पार्कभित्र यसरी चाहिँ सरकारले चाहिँ बनाइदिएको छ। पार्कमा आउने, घुम्ने, फलफुल टिपेर खाने, बस्ने ठाउँ बनाइदिएछ। कति राम्रो छ ल हेर्नुहोस्। सिद्धियो। ए तोरीबारीहरू हेर्ने, यसो सपिङ मलहरू हेरियो, यताउता गरियो, अब फर्कियो। जस्तो जे भए पनि तर आफ्नो ठाउँ जस्तो अन्त त्यति ऊ नहुँदो रहेछ। आफ्नो ठाउँमा आफ्नो माटोले आफ्नो वन जङ्गल बोट वृक्ष सबैसित परिचय भए जस्तो हुने रहेछ, चिनजान भए जस्तो हुने रहेछ। यहाँ अब चाहिँ के हो, कुन बिरुवा हुन्, के कुन खेती हुन्, त्यसरी चाहिँ पहिचान्न पनि गाह्रो। यहाँ तोरी सोरी त अब हाम्रोतिर पनि हुने भए ठ्याक्क थाहा भयो। तर जे होस्, मलाई फेरि यस्तै यस्तै खेती किसानहरू, वस्तुभाउहरू, पहाडहरू, गाउँहरू देख्न एकदम मन लाग्छ, खुसी लाग्छ यस्तोमा देखेपछि वन जङ्गलहरू। आफू त त्यस्तै ठाउँमा जन्मी हुर्केको भएर पनि होला। ल मेरो भलकहरू चाहिँ हेर्नु होला है साथी, हो पटक पटक भनिरहेको मैले। यसो लक्जमबर्ग छिर्ने बेलातिर यहाँ वासरुम जानु पऱ्यो भनेर अलिकति बाटो हिँडेपछि 15-20 मिनट 25 मिनट हिँडेपछि यहाँ विचार हो एकदम राम्रो रमणीय वातावरण रहेछ। यसरी चाहिँ लक्जमबर्गबाट आउने गाडीहरू फर्किरहेको छ। हामी यतातिर लक्जमबर्गतिर जाँदैछौँ। यहाँ अब चारैतिर जङ्गल पहाड हरियाली मात्रै छ। यहाँ यो टोयलेटहरू यस्तो पुरानो किसिमको रहेछन्। यहाँ एकदम रमाइलो छ। यो अब यो हाम्रो कार यहाँ छ।